बा के छ, आराम हुनुहुन्छ?
हजुर, राम्रै छ।
अनि के छ तपाईँको अरू खबर?
अरू खबर यस्तै छ हेर्नुहोस्। खबर व्यापार त हजुर अहिले साल व्यापारै छैन।
के छ, व्यापार कस्तो छ?
अलिअलि आफ्नो भुँडी चलाउन बाटो छ, पेट चलाउन बाटो, व्यापार भन्ने छँदै छैन।
ए, अनि के यो बुन्दै हिँड्दै गर्नुभएको छ?
अब के गर्नु, त्यही बुनेर अलिअलि यही स्वेटर उटर बिक्यो भने अब पेट चल्छ हेर्नुहोस्। अब पेट चलाउनलाई यही स्वेटर उटर बुन्नुपर्छ। अनि अब व्यापार गाउँमा छैन, धेला धेलामा जानुपर्छ हेर्नुहोस्।
अनि घर कहिले जानुहुन्छ? जुम्लातिर जानुभएको छ कि छैन आजभोलि?
घरतिर यसो न अब त तातो आयो भने चैत वैशाखतिर जाम्ला हेर्नु, तातो आउँछ।
हजुर
अब हिउँदोमा यहाँ त्यहाँ खेती सुरु हुन्न। अब जे भए पनि खेती गर्ने हामीले तातो समयमै गर्ने हो हेर्नुहोस्।
हजुर।
अब यो हाम्रो देश अब जो मान्छे राम्रो काम गर्छ त्यसलाई निकाल्न खोज्छन्। रवि लामिछाने जस्तालाई पनि निकाल्न खोजे, निकालिहाले भनौँ। जस्तै अब ज्ञानेन्द्र शाहीलाई पनि त्यस्तै पो गर्ने हुन् कि, निकाल्ने पो हुन् कि। हामीले छानेर पठाएको व्यक्तिलाई निकालिदिन्छन्, अनि उहाँहरू काम गर्नन् भन्ने व्यक्तिलाई त्यस्तै गर्छन्। अब यी सामानतिर शोषकहरू मात्रै, देश बेच्ने सामान्तहरू मात्रै हाम्रो देशमा छन् हेर्नुहोस्। हाम्रो देशलाई बचाउँ भन्नेवाला कोही छैनन्। हाम्रो देश बेच्ने, पानी बेच्ने, हाम्रो देशको सामान बेच्ने, कबाडी सामान उधो विदेशमा पठाउने त्यस्ता नेता छन् हेर्नुहोस्। आफ्नो भुँडी भर्ने नेता छन्। तर जनताको, गरिब जनताको माथि उठ्यो भने, गरिब जनतालाई माथि उठायो भने त सबैको माथि भलाइ हुन्थ्यो। गरिब जनतालाई गरिबको गरिबै छन्, जो धनी छन् उही नेता गतिलो हुन्छन्, गतिला गतिलै गतिलै छन्, अगतिलालाई हामीलाई कहिल्यै सुविस्ता छैन हेर्नुहोस्। धेरै कुरा के गर्नु। र त्यो तेलको जस्तै जो गतिलो नेता भए पनि त्यो तेलको भाउ बढाउने ठाउँ पुगेर तेलको भाउ घटाउनु पर्यो, अनि हामी जनतालाई सुविस्ता होला। तेलको भाउ घट्यो भने हामीलाई गाडीको भाडा, तपाईँको कुनै कल कारखाना चलाउँदा पनि हामीलाई सहज होला, सुविस्ता होला। हाम्रो जुम्ला जस्तो विकट ठाउँमा, जुम्ला जस्तो विकट ठाउँमा हाम्रो बजार व्यवस्था छैन। जुम्ला जस्तो विकट ठाउँमा बजार व्यवस्था हुनु पर्यो। देशलाई गरिब जनतालाई माथि उठाउनु पर्यो, अनि त देश पनि माथि उठ्ला हेर्नुहोस्। गरिब जनता तलको तलै छन्, अनि धनी माथि उठेको धनी, जुन धनी धनी झन् धनी हुनु खोज्छन्, गरिबलाई धनी गराउँ र माथि ल्याउँ भन्ने कोही छैनन्। यस्तै छ हेर्नुहोस्। अब देश यस्तै छ। धेरै कुरा हामी के गरौँ हेर्नुहोस्। हामी गरिबको जे भने पनि जस्तो
अनि रवि लामिछानेलाई निकालेको तपाईँलाई चिन्ता लागेको छ?
रवि लामिछानेलाई निकालेको हामीलाई धेरै चिन्ता छ हेर्नुहोस्। अब त्यस्तै ज्ञानेन्द्र शाहीलाई पनि गर्ने पो हुन् कि निकाल्ने पो हुन् कि भनेर चिन्तै छ।
ज्ञानेन्द्र शाही त तपाईँको गाउँको है?
हाम्रै गाउँको हुन्, हाम्रै सिजा गाउँपालिका हुन्। ज्ञानेन्द्र शाही नै सिजे गाउँपालिका हुन्।
हजुर
सिजे गाउँपालिका हाम्रो पनि गाउँपालिका सिजै हो, उहाँको पनि सिजे गाउँपालिका हो। अब उहाँलाई हामीले छानेर पठाएको, खै के गर्ने हुन् अब थाहा छैन। अब हेर्नुहोस्, एउटा ज्ञानेन्द्र शाहीलाई एउटा बुटा रोपेर, बुटा रोपेको छ भने त्यो बुटा फलला र त्यो बुटा अमिलो हुने हो कि गुलियो हुने हो कि जस्तै हामीलाई थाहा छैन हेर्नुहोस्। अब अमिलो भयो भनेपछि अब आफैले जान्ने हुन्, तर गुलियो भयो भने सबै जनताको उद्धार हुने हो, सबै जनता गुलिया हुने हुन्, अनि सबै जनताले उसलाई गुलियो मान्ने हुन्।
हजुर।
त्यति नै हो। अब के हुनु धेरै
के छ यो देशका नेताहरूलाई केही भन्न छ तपाईँले?
देशका नेताहरू, अब ठुला बडा नेताहरू, हामी अब गाउँघरका मान्छे, गरिब मान्छे, अब ठुला बडा नेताहरूलाई चिन्दैनौँ भन्ने कुरा अब गरी आफ्नो देश बेच्ने, अब देशलाई नबचाउने, देशलाई बचाउने जो गतिलो नेता भयो भने हाम्रो देशलाई जो बचाउँछ त्यही नेता गतिलो। हेर्नुहोस्, हाम्रो देशलाई नबेचोस्, हाम्रो पानी नदी नाला नबेचियोस्, सिमाना नबेचियोस्, अनि त्यस्ता नेता हाम्रो गतिला भए। अब जो गतिलो नेता हुन्छ को नदी नाला बेच्छ, सिमाना बेच्छ। अब हाम्रो देशमा त्यस्तै नेता छन् हेर्नुहोस्। त्यसरी हाम्रो देश गरिब भयो हजुर, धनी कताबाट होस्। हाम्रो नेपालमा एक किसिमको पैसै काट्ने हाम्रो देशमा छैन भने हाम्रो देशमा पैसा कसरी उत्पादन बढी हुन्छ हेर्नुहोस्। हाम्रो देशमा विदेशबाट पैसा काटेर ल्याउँछ।
त्यही पनि एकै बार काट्छ भन्छन्। हामी त अब थाहा छैन, गएको छैनौँ। हेर्नुहोस्, त्यही भएर हाम्रो देश यस्तै छ, गरिब छ। हेर्नुहोस्, देश गरिब देशलाई कसरी आफ्नो देशको सामान आफै उत्पादन गर्नु पाउनु पर्यो, आफै उपभोग गर्न पाउनु पर्यो। विदेश नपठाएर आफ्नो देशको सामानले आफै जस्तै जडीबुटी छ, जडीबुटी आफ्नो देशको आफै उपचार गर्न पाऊँ, त्यसमा जडीबुटीको पनि कारखाना खोल्न पाऊँ हाम्रो देशमा। अब त्यस्तो हाम्रो जडीबुटीको कारखाना खोले, जडीबुटी हाम्रै देशमा छ, तर त्यसमा बनाउने चिज कारखाना कल कारखाना छैन। जडीबुटी भएर के गर्ने? फेरि हामी अनपढ छौँ, हेर्नुहोस्, अनपढ छौँ र त्यो जडीबुटी कसरी सदुपाय लाउने भन्ने हामीसँग अलिकति कल कारखाना छैन। अब मनले सोच्यो भने के गर्ने, चिन्ता मान्यो भने के गर्ने? हेर्नुहोस्, यस्तै छ हाम्रो देश। देश बचाउने नेता जागोस्, देशलाई फाल्ने नेता नजागोस् भन्ने यही आफ्नो धारणा छ।
हस्, धन्यवाद बुवा।
हेर्नुहोस्।